हेलो एभ्रिवन, आज म हजुरहरूलाई बेसिक प्रोबेबिलिटीको एकदमै महत्त्वपूर्ण क्वेसनहरू जुन इक्जामको लागि हजुरहरूलाई के हुन सक्छ त एकदमै इम्पोर्टेन्ट हुन सक्छ, तिनी क्वेसनहरू के छ त वान बाई वान सोल्युसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त। पहिलो क्वेसन सुरु गरौँ। हामीसित के छ त the record of 300 lecturers in the Pokhara University are given below. 300 लेक्चरहरूको के छ त यहाँ डिटेल्स दिएको छ। के एज अन्डर एजमा के दिएको छ त 35 भन्दा सानो, 35 देखि 45, 45 भन्दा ठुलो। त्यसमा चाहिँ उनीहरूको डिग्री चाहिँ के छ त मास्टर, एमफिल र पिएचडी डिग्री। यिनीहरूको के छ त एज वाइज पनि टोटल दिएको छ र के छ डिग्री वाइज पनि के छ त हामीलाई टोटल दिएर टोटल नम्बर अफ लेक्चर चाहिँ कति रहेछ त 300 दिएको रहेछ। अब यसमा के भनेको छ, if the lecturer is selected at random, के छ त लेक्चर के गर्नु पर्यो, सेलेक्टेड गर्नु पर्यो। Find the probability that he has PhD degree. पहिलोको लागि के गरौँ त वानको लागि है त, आईको लागि सोल्युसन गर्दा टोटल नम्बर अफ लेक्चर कति भयो त, नम्बर अफ लेक्चर विथ के त हामीलाई त पिएचडी को सोधेको छ, विथ के भयो त पिएचडी डिग्री कति छ नि त नम्बर, टोटल नम्बर 35 भयो। 35 डिभाइडेड बाई कति गर्यो भने 300 गर्यो भने यसको प्रोबेबिलिटी आइहाल्यो है। The probability यही हुन्छ, क्वेसनकै कुरा मिलाएर लेख्ने। That a के गर्ने, lecturer is selected at random as के छ त PhD degree, PhD degree is equal to 35 by 300 गर्दा कति हुन्छ त 0.12 हुन्छ। भनेपछि कति चान्स रहेछ त 12% चान्स है। रिक्वायर प्रोबेबिलिटी कति आयो त that is के भयो त 12% chance he has a PhD degree. Random selection गर्दा के छ त पिएचडी डिग्री गरेको पर्ने चान्स चाहिँ कति हुँदो रहेछ त 12% हुँदो रहेछ। अब के भन्दा he has over कति भनेको छ त 45 अर के भनेको त पिएचडी 45 भन्दा बढी इयरको हुनु पर्यो र के गर्नु पर्यो त्यो पिएचडी हुनु पर्यो। अरमा आइसकेपछि हामीले के गर्ने हो त ए युनियन बी को फर्मुला लगाउने। ए अर बी भनेको ए युनियन बी को आइआई को गर्नको लागि हामीले प्रोबेबिलिटी अफ के निकाल्नु छ त over 45 or probability of has कति भनेको छ त पिएचडी डिग्री भनौँ है, पिएचडी यो के छ त हामीले फाइन्ड आउट गर्नु छ। अब यसको लागि हामीसित के हुने हो त प्रोबेबिलिटी अफ के हुन्छ त probability of A plus probability of B minus के हो त probability of A intersection B हो। यही अनुसार हामीले के गर्नु पर्यो त्यसलाई गर्नु पर्यो है। प्रोबेबिलिटी अफ ए भनेको के भयो over 45 plus probability of B भनेको के हो त प्रोबेबिलिटी अफ पिएचडी माइनस के गर्नु पर्दा probability of over 45 intersection अथवा एन्ड लेख्न पनि सकिन्छ, के भयो त्यसपछि पिएचडी। अब प्रोबेबिलिटी ओभर कति भनेको छ त प्रोबेबिलिटी यहाँ नम्बरमा दिएको छ, हामीले के गर्नु छ त प्रोबेबिलिटी निकाल्नु छ। ओभर 45 कति छ त टोटल 125 डिभाइड बाई 300 गरेपछि यसको प्रोबेबिलिटी आयो, प्लस पिएचडी को कति छ त अघि निकालिसकेको छ, पिएचडी को 35 बाई 300 माइनस अब यो इन्टरसेक्सन भनेको दुईवटैको कमन एरिया के भयो त यसबाट जाँदा र यसबाट जाँदा कति हुन्छ 20 डिभाइडेड बाई 300 के हुने भयो त यसको प्रोबेबिलिटी हुने भयो। 20 डिभाइड बाई 3 गऱ्यो भने इन्टरसेक्सनको प्रोबेबिलिटी हुने भयो। अब यो दुईवटा यो सबै क्यालकुलेसन गऱ्यो भने कति हुन्छ त 140 by there is 46% chance यहाँ is के त ओभर 45 अर पिएचडी भनेर यसरी के गर्न सक्यो त आइआईको लागि निकाल्न सक्यो। त्यसपछि अर्को के सोधेको छ त तेस्रो क्वेसनमा he has MPhil degree given that he is under कति छ 35 भनेको एमफिल डिग्री, त्यसपछि त्यो पनि के छ त अन्डर 35 भनेको यो के हुने भयो त एमफिल डिग्रीमा यो भयो, त्यसपछि अन्डर 35 भनेपछि 20 बाई के हुने भयो त 75 अथवा 20 बाई यसको प्रोबेबिलिटी डिभाइड बाई के गर्ने त यसको प्रोबेबिलिटी गर्न सकिन्छ। लेख्ने कुरा त्यही हो, probability that a lecturer is selected year is equal to कति हुन्छ त यसको प्रोबेबिलिटी निकाल्नु पर्यो भने के हुने भयो त पहिला के हुने भयो त 20 डिभाइड बाई 300 गऱ्यो भने यसको प्रोबेबिलिटी आउने भयो। हामीले के निकाल्नु छ त यहाँ यसको प्रोबेबिलिटी निकाल्नु छ, त्यसको लागि पहिला के हुने भयो त यहाँको प्रोबेबिलिटी डिभाइडेड बाई के छ त यसको प्रोबेबिलिटी निकाल्ने हो टोटलको, त्यसको गर्दा कति हुन्छ त 20 divided by 300 75 divided by 300 भन्नुको मतलब 300 300 काटिन्छ, 20 डिभाइडेड बाई 75 गऱ्यो भने के हुन्छ त यसको प्रोबेबिलिटी आउँछ 0.27% अथवा 27% चान्स के रहेछ त chance MPhil is under 35 year, 35 years। यसरी के गर्न सकिन्छ त? हामीलाई दिएको टेबलबाट सजिलैसँग प्रोबेबिलिटीहरू क्यालकुलेसन गर्नु। अब अर्को दोस्रो क्वेसन पनि एकदमै महत्त्वपूर्ण छ। यो पनि के छ त? डिफ्रेन्ट चोटि के छ त? रिपिट भइरहेको क्वेसनमा इक्जाममा आइरहेको क्वेसन छ। यसमा के the following table shows the survey result regards the employment status and gender। Employment status र जेन्डर दिएको छ। In the sample of 209 management graduate of the Pokhara University भनेर दिएको छ। What is the probability that graduate chosen at random कति हुँदो रहेछ? Is currently employee भनेको के हो? Is the female and current employee, is female or current employee। Suppose the graduate choose is female, what is the probability of she is currently employed भनेर के गरेको छ त? हामीलाई सोधेको छ। अब यति दिइसकेपछि अगाडि क्वेसनमा हामीलाई के दिएको थियो? टोटल दिएको थियो। अहिले टोटल दिएको छैन। तपाईँहरूले के गर्नुपर्ने हुन्छ? सुरुमा यो टेबल कपीमा सारेर टोटल गर्ने भनेको छ है। टोटल के गर्नुपर्ने हुन्छ त? हामीले टेबलमा गर्नुपर्ने हुन्छ। मैले के गरेँ त? यहीँनिर बनाएँ 147, 62, 111, 98, सबै टोटल गर्दा कति हुन्छ त? 209 हुन्छ भनेको छ है। अब हामीलाई के आयो त? टोटल आयो। टोटल आइसकेपछि हामी के गर्न सक्छौँ त? प्रोबेबिलिटी क्यालकुलेसन गर्न सजिलैसँग सक्छौँ। अगाडिको जस्तै गरेर के हो त? एमा के भनेको छ त? Is current employee भनेको छ। करेन्ट इम्प्लोइ भनेको के हो त? टोटल करेन्ट इम्प्लोइ कति रहेछ? 147 डिभाइड बाई 209 गर्दैछ आइहाल्यो। अब लेख्नको लागि के भयो त? The probability that a graduate chosen at random is currently employee भन्ने के रहेछ त? 147 divide by 209 गर्ने है त। टोटल नम्बर अफ लेखौँ पहिला। Total number of management graduate, total number of management graduate of PU अथवा पोखरा युनिभर्सिटी कति छ त? 209 दिएको छ। अब यसमा हामीलाई के निकाल्नु छ त? प्रोबेबिलिटी the आईको लागि probability that a graduate chosen at random is के त? Current employed P is equal to कति लेख्न सकियो त? P current employee is equal to कति रहेछ? 147 divide by 209 गरेर यति लेख्दै पनि हुन्छ। यसलाई पोइन्टमा ल्याएर लेख्दा पनि हुने भयो। अब त्यस्तै सेकेन्डमा के भनेको छ त? एन्ड सोधेको छ भनेपछि के भयो त? सेकेन्डमा पनि सेम तरिकाले लेखौँ। The probability that graduate chosen at random is के भयो त? Is a female and current employee। यसरी हामीले के लेख्छौँ त? क्वेसनमै दिएको कुराहरू लेख्छ है। प्रोबेबिलिटी अफ के भयो त? Female and current employee। अब हामी फिमेल कति छ नि त? फिमेलमा करेन्ट भनेको के हो त? 64 चाहिँ के रहेछ त? फिमेल, त्यसमा पनि के छ त? करेन्ट इम्प्लोइ भनेको के हो त? 64 डिभाइड बाई टोटल गरिदियो भने के हुने भयो त? 209 गऱ्यो भने यो दुइटाको के हुने भयो त? प्रोबेबिलिटी आउने भयो एन अनुसार। एन भनेको यो र त्यो भनेको फिमेल र फिमेलमा पनि के भयो त? करेन्ट कति रहेछ? 64 बाई 209 के भयो भने यसको प्रोबेबिलिटी आउने भयो। यसरी निकाल्न सक्यो। त्यस्तै अब के भयो त? अर भनेको छ। के भन्यो त अर्को? तेस्रोमा फेरि अर भनेको छ। तेस्रोमा के भनेको त? Is the female or current employee। अब के गर्नु पर्छ फेरि अर्को क्वेसन। The probability लेख्ने सबैमा के हो त? सेम प्याटर्नै हुन्छ। Graduate chosen at random is a female or current employee, probability के भयो त? Female or current employed is equal to के हुने भयो त? पहिला फिमेलको कति हुने भयो त? फिमेल कति छ त? 98 डिभाइड बाई 209 प्लस के गर्नु पर्छ त? करेन्ट कति छ त? 147 डिभाइड बाई 209 माइनस के गर्नु पर्छ? इन्टरसेक्सन। इन्टरसेक्सनको त यहाँ आइसकेको छ एन्डमा। 64 डिभाइडेड बाई 209 गर्दा कति हुन्छ त? 181 बाई 209 के भयो त? यिनीहरूको प्रोबेबिलिटी आयो। अब के गरेको छ त? आइबीमा सोधेको छ। ल्याङ्ग्वेजहरू यहीँबाट मिलाएर लेख्ने हो। अब यहाँ कहाँ छ भन्ने प्रोबेबिलिटी के गर्नु त? प्रोबेबिलिटी मात्रै क्यालकुलेसन गर्नु छ, त्यति गाह्रो केही पनि छैन। Suppose that graduate chosen is female, के हुनु पर्यो त? ग्रेजुएट चुज फिमेल हुनु पर्यो। What is the probability that she currently employee?
करेन्टली इम्प्लोइ पनि हुनु पर्यो, के हुनु पर्यो त? ग्रेजुएट पनि हुनु पर्यो। के भनेको छ? करेन्टली इम्प्लोइ र ग्रेजुएट भने निकालौँ। The probability that a graduate chosen at random is के भनेको छ त? Graduate female is currently employed भनेको छ। यसको लागि के गर्नु पर्यो त? यसमा पहिला के करेन्टली इम्प्लोइड र फिमेल के भयो त? ग्रेजुएट र त्यो कति छ त? 64/209 छ। डिभाइड बाई के गर्नु पर्यो त? यसको फिमेल के भनेको छ त? फिमेल कति हुन्छ भनेको छ यहाँ क्वेसनले। के भनेको, सपोज the chosen त के भनेको छ? ग्रेजुएट वुमन is chosen भनेको छ। त्यसमा कति हुने भयो त? Woman 98 divided by 209 भनेको कति भयो त? 64 divided by 98 के हुने भयो त्यसको प्रोभाबिलिटी हुने भयो। यसरी हामी के सजिलैसँग प्रोभाबिलिटी क्यालकुलेसन गर्न सक्छौँ।